हेलो साथीहरू, आज चाहिँ हामी चेन्नईको मेरिना बिच भन्ने ठाउँमा जाँदैछौँ। हामी चाहिँ सबैजना रेडी भइसकेका छौँ। यिनी चाहिँ मेरो भान्जी, भान्जी पनि रेडी भइसक्यौँ। अनि यो चाहिँ मेरो छोरा पनि रेडी भइसक्यो। अनि पछाडि सपना पनि रेडी भएर आइसकेकी छन् पछाडितिरबाट। अनि हाम्रो गाडी पनि बाहिर आइसकेको छ, त्यही गाडी हो हाम्रो चाहिँ। हामी चाहिँ त्यसमा बसेर जान्छौँ मेरिना बिच। ल साथीहरू, हामी चाहिँ गाडीमा बसिसकेका छौँ। अब हामीलाई वहाँ पुग्न चाहिँ ठ्याक्कै 45 मिनट्स देखाएको छ। अब हामी चाहिँ 45 मिनटभित्रमा हामी वहाँ पुग्नेछौँ।
चलो आएका छौँ भाइ। देखेछ।
ल है गाइज, पुग्यो, मेरिना बिच पुग्यो। तर यहाँबाट चाहिँ हामी हल्का हिँड्नु परेको छ। यहाँ चाहिँ हल्का भित्र मार्केट छ सानो, त्यही मार्केट हेर्दै जाँदै भनेर हामी चाहिँ हिँडी हिँडी आएका छौँ। हिँडी हिँडी आउने क्रममा चाहिँ अगाडि चाहिँ एउटा महात्मा गान्धीजी भेटिनुभयो, जो चाहिँ उभिन सक्नु भएको थिएन। उहाँलाई चाहिँ 10 रुपियाँ दिएर हामी चाहिँ त्यहाँबाट लाग्यौँ मेरिना बिचतर्फ। अनि मैले चाहिँ 200को चस्मा अनि 200को हातमा घडी किनेर चाहिँ अगाडितिर लागेँ। अगाडि चाहिँ भान्जा भान्जीहरू हिँडिरहेका थिए अनि म चाहिँ पछाडि पछाडि हिँडिरहेको थिएँ भिडियो बनाउँदै। फाइनल गाइज, हामी चाहिँ मेरिना बिच पुग्यौँ। यो चाहिँ पछाडिको सिन हेर्न सक्नुहुन्छ, यहाँ पुरै समुद्र समुद्र छ। तर भान्जी र मेरो बुढी चाहिँ कता हराए थाहा भएन। उनी चाहिँ कता दोकानमा गएका मान्छे दोकानमै हराए। उनीहरूलाई चाहिँ अब खोज्न हामी जानु पर्यो भनेर चाहिँ उनीहरूलाई खोज्नतर्फ लाग्यौँ हामी चाहिँ। खोज्दा
दौडो दौडो दौडो, दुगुर दुगुर दुगुर, गाई हान्छु, गोरु हान्छु, कुकुर कुकुर देखो।
खोज्दा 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 नभेटेपछि छोराले चाहिँ एउटा गाडी देख्यो। गाडी देखेपछि खेल्छु खेल्छु भन्न थाल्यो। उसलाई चाहिँ गाडी खेलाउन थाल्यौँ हामी चाहिँ। एकछिन घुम्यो त्यहाँ। त्यसपछि अगाडि आएर चाहिँ यता मान्छेको जोडी मात्रै होइन, कुकुरको जोडी, गाईको जोडी, गोरुको जोडी पनि आउँदो रहेछन् है समुद्रतिर भन्ने थाहा पाएँ यो नजारा देखेपछि। अनि त्यसपछि फाइनली सपनाहरू चाहिँ भेटी, उनीहरू चाहिँ पानीपुरी खाँदै रहेछन् दोकानमा। हामीले चाहिँ उनीहरूलाई खोजेर जसरी पनि खोजेर ल्यायौँ। अनि फेरि समुद्र हेर्न लाग्यौँ हामी चाहिँ। एकछिन भिडियो सिडियो बनाउनु पऱ्यो भनेर भिडियो सिडियो बनायौँ, फोटोसोटो खिच्यौँ। त्यसपछि एकछिन फोटो सोटो खिचेर पनि सबै थाकिसकेका थिए। धेरै फोटो खिचे, 100-150 फोटो खिचिसकेका थिए यिनीहरूले। अझ पनि यिनीहरूको मन भरिएको थिएन। तर मैले चाहिँ अब जानुपर्छ घर भनेर हामी चाहिँ लाग्यौँ उतातिर। अनि बाटोमा चाहिँ हामीले फर्कँदाखेरि बाटोमा चाहिँ यो उनीहरूको पानीपुरी, फेभरेट पानीपुरी अनि दुईवटा छोले समोसा हामीले खायौँ बसेर।
अन्त कालीहरू खान लागिसक्यो गमागम। म चाहिँ खाएको छैन अहिले। ऊ सबभन्दा ठुलो गाँस उनकै छ। त्यसपछि हाम्रो ऊ।
मलाई त त्यति राम्रो लाग्दैन, तर उनीहरूको लागि भए पनि मैले चाहिँ यो पानीपुरी खाइदिएँ, एउटा दुईवटा पिस खाइदिएँ मैले पनि। अनि चाहिँ पानीपुरी, छोले समोसा खाइसकेपछि हामी चाहिँ गयौँ, अगाडितर्फ गयौँ। बाटोमा मार्केट हिँड्दा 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 शुभमले चाहिँ गाडी देख्यो। समुद्र आउने शुभमले गाडी नकिन्ने, यो त हुनै सक्दैन। त्यसैले उसको लागि एउटा येल्लो कार किनिदिएँ। अनि त्यहाँबाट हामी लाग्यौँ अटोतर्फ। अटोमा बस्नको लागि हामी तयार छौँ। ल बाई बाई, आज चाहिँ धेरै थाकियो लास्टै, छोरा पनि सुतिसक्यो। Bye bye, good night.